हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र आज चाहिँ सानो इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँलाई क्रोएसिया आउँदै हुन्छ भने धेरै हेल्प हुनेछ होइन। र भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो म चाहिँ साथीहरू कमेन्ट आइरहेको थियो, यो क्रोएसिया आउँदाखेरि कति लागत तिर्दा ठिक हुन्छ र स्यालेरी चाहिँ कति हुन्छ भन्ने कमेन्टहरू देखिरहेको थिएँ मैले धेरै होइन। र साथीहरूको कमेन्ट पनि मैले रिप्लाई पनि गरिदिइसकेको छु। सो अरूहरू पनि नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो भिडियो पुगोस् होइन, उहाँहरू पनि थाहा पाउनुहुन्छ यस्तो हो उस्तो हो भन्ने कुरा होइन। सो म स्यालेरीको कुरा गर्नुभन्दा अगाडि लागतको विषयमा सानो कुरा गर्नेछु होइन। यो लागत चाहिँ अब एजेन्सीमा डिपेन्ड गर्ने कुरा हो, अब कसैले धेरै लिइरहेछ, कसैले थोरै लिइरहेछ होइन। र यो भन्नुभन्दा पनि नि तपाईँहरूको आफन्त कोही साथीहरू यहाँ क्रोएसियामा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई एउटा सानो हेल्प जस्तो माग्नु होला, उहाँहरूसँग कुरा गर्नु होला। अब यदि तपाईँ उहाँ साथीहरूले चाहिँ तपाईँको लागि वर्क पर्मिट निकालिदिन सक्नुहुन्छ भने चाहिँ तपाईँको धेरै समय पनि छिटै हुनेछ, समय पनि छिटै समयमै काम प्रोसेसिङ हुनेछ र तपाईँलाई जेन्युन तरिकाले एउटा विश्वास लाग्दो खालको मान्छेसँग कोही छ, कोही हुनुहुन्छ यहाँ क्रोएसियामा आफन्त दाजुभाइ या साथीहरू कोही हुन्छ भने उहाँहरूले चाहिँ वर्क पर्मिट निकालिदिनु भयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ क्या। अब किनकि त्यसमा मेरो पनि धेरै एक्सपिरियन्स छ, म पनि यहाँ क्रोएसिया आएको लगभग 4 वर्ष भइसक्यो, म 2021मा आएको होइन, अहिले 4 वर्ष कम्प्लिटै हुन लागिसक्यो। र म चाहिँ यो कम्पनीमा आउँदाखेरि यहाँ जुन अहिले म कम्पनीमा काम गर्दैछु त्यो कम्पनी आउँदाखेरि नेपाली 4जना या 5जना हुनुहुन्थ्यो होइन। र अहिले म आइकन चाहिँ अहिले 12-13जना पुगिसक्यौँ, किनकि मैले आएर मेरो फ्यामिली ल्याइसकेँ होइन, मेरो फ्यामिली ल्याएँ, त्यसपछि मेरो दाजुभाइ यता साथीहरू ल्याएँ, लगभग मैले 6-7जना ल्याएँ होइन। मेरो त्यही एक्सपिरियन्सले चाहिँ म यो भिडियो पनि बनाउँदैछु र तपाईँहरूलाई पनि केही इन्फर्मेसन होस् भनेर भन्दैछु होइन। यदि कोही यहाँ हुनुहुन्छ भने चाहिँ त्यसरी वर्क पर्मिट निकालिदिन सकियो भने चाहिँ होइन तपाईँलाई धेरै इजी हुनेछ, तपाईँको टाइम पनि वेस्ट हुँदैन र जेन्युन तरिकाले हुन्छ नि। अब एजेन्सीलाई दिने पैसा बरु यता म दिन्छु तपाईँलाई भनेर तपाईँले कोही आफन्त साथीहरूलाई भन्नु, त्यसरी रिक्वेस्ट गर्नु होइन। अब एजेन्सीलाई दिने पैसा चाहिँ यता दिएपछि त सायद उहाँहरूले निकालिदिन पनि सक्नुहुन्छ होइन। र हाम्रो चाहिँ एउटा मनमा लाग्दो कुरा के चाहिँ हो भने नि, यदि हामीले त्यही पैसा चाहिँ एजेन्सीलाई दिन चाहिँ हामी एग्री छौँ होइन, हामीलाई मन दुखै हुँदैन होइन। र त्यही पैसा चाहिँ हामीले आफन्तलाई वा साथीहरूलाई दिनु पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ क्या। मैले धेरै साथीहरू देखिसकेको छु मैले त्यस्तो होइन, मैले अब मेरो एक्सपिरियन्स भनेको होइन। अब उहाँबाट त ल ठिकै छ, अब मन दुखाउँदै ओर्दै पनि दिनै पऱ्यो होइन। र यहाँ आइसकेपछि चाहिँ कुरा भइहाल्छ नि त केटाहरूसँग यताउति कुरा हुँदाखेरि चाहिँ, ओहो तैँले त आफन्तले ल्याएको यत्रो पैसा तिरिस् भन्दाखेरि अलिकति मन दुख्छ क्या। यो बिल्लीले बाटो काट्यो आज होइन, केही नराम्रो चाहिँ हुन्छ जस्तो देखिरहेको छु। र पनि ठिकै छ, केही नराम्रो भए पनि म छँदैछु होइन। र त्योभन्दा चाहिँ म के भन्दैछु भने यदि त्यसरी गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै हेल्प हुनेछ क्या। अब तपाईँको टाइम पनि सेभ हुन्छ र अब एउटा विश्वास पनि हुन्छ भन्ने खालको कुरा हुन्छ क्या। सो अब लागतको कुरा चाहिँ अब त्यही भनिहालेँ मैले होइन, 10 लाख 12 लाख होइन, हेरी हेरी हुन्छ होइन, अब एजेन्सीमा डिपेन्ड गर्ने कुरा हो। र त्यही लाग्ने पैसा चाहिँ बक र भिडियो बनाउँदै पनि एकजना आन्टी आउनुभयो र यो एउटा सानो चिज, एउटा गिफ्ट चिसो कोल्ड ड्रिङ्क दिएर जानुभयो होइन। र म भिडियो चाहिँ त्यहीँबाट कन्टिन्यू गर्नेछु। यदि त्यसरी चाहिँ पाउनुभयो भने चाहिँ तपाईँले त्यो थ्रोबाट चाहिँ गर्दाखेरि राम्रो हुन्छ। त्यसो गऱ्यो भने तपाईँको एजेन्सीमा धाउने यता कति समय लाग्छ भन्ने खालको केही कुरै हुँदैन होइन। बरु लाग्ने पैसा चाहिँ दिनुहोस्, बरु आफन्तलाई दिनुहोस्, उसले काम पनि गरिदिन्छ भने त्यो दिँदाखेरि केही फरक परेन होइन। र अब स्यालेरीको कुरा गर्दाखेरि यहाँको बेसिक स्यालेरीको 8 घन्टा 5 दिनको कुरा 5 दिनको स्यालेरी कति हुन्छ त भन्दाखेरि त्यो पनि एउटा नियम हुन्छ होइन। जस्तै कि हप्तामा 40 घन्टा भनेको दिनको 8 घन्टाले 5 दिन गर्दाखेरि 40 घन्टा भयो हप्ताको होइन। र महिनाको चाहिँ तपाईँको 160 घन्टा पुग्नुपर्छ। र हामीले काम गर्ने भनेको 160 घन्टाको मात्रै 970 बेसिक हुन्छ होइन। यदि त्योभन्दा बढी तपाईँले गर्नुभयो भने त्यसको ओभर टाइम पाउनुहुन्छ होइन। ओभर टाइम अब ओभर टाइमै हिसाब गर्नु भने अब मेरो स्यालेरी त म भन्दिनँ होइन। र ओभर टाइमै त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको लगभग 1200, 1400 वा 1500, 1600सम्म स्यालेरी आउँछ होइन। र म त्यति चाहिँ एक्सपेक्ट नगर्नु होला। र हजार 950सम्म चाहिँ तपाईँले बचाउनु सेभिङ गर्न सक्नुहुन्छ। 950 भनेको 1.5 लाख समथिङ हुन्छ होइन, 1.5 लाखै हुन्छ, 1.5 लाख बच्छ होइन। यता अनि खानामा खर्च चाहिँ कति हुन्छ भन्ने कुरा नि ल आउँछ नि त त्यहाँ। अब 970 स्यालेरी भयो खानामा, अब नर्मली खाने हो भने हामी जस्तो नर्मल खाने हो भने चाहिँ तपाईँको 100 युरोले इनफ पुग्छ होइन।
दिनै मासु खाए पनि अब इनफ पुग्छ 100 युरोले चाहिँ। र त्यही भइहाल्यो होइन। सेभिङ त्यही तपाईँको 1.5 लाख रुपियाँ चाहिँ मजाले, राम्रै कम्पनी भयो भने 1.5 लाख रुपियाँ चाहिँ मजाले सेभिङ हुन्छ होइन। त्यही हिसाबले लागत पनि तिर्नु होला र एजेन्सी मार्फत गर्दै हुन्छ भने नि त्यही नै हो होइन। र अर्को एउटा चाहिँ कमेन्ट के थियो भने भिएसएफ गरेपछि म्याक्सिमम् कति दिन लाग्छ भन्दै हुन्थ्यो। साथीहरूको 60 दिन, 70 दिन, 90 दिन कटेपछि डराउनुहुन्छ होइन, नआत्तिनु होला। अब एमबिसीबाट चाहिँ के गर्छ भने अब जस्तो हामी भिएसएफ गरिसकेपछि चाहिँ तपाईँको एउटै मात्र, तपाईँको एक्लै चाहिँ पासपोर्ट लिएर चाहिँ उहाँ दिल्ली एमबिसीमा जाने कुरा आउँदैन। र यदि तपाईँको अब 30 जना, 40 जना कतिको कोटा हुन्छ होइन, त्यो कोटा पुगेपछि तपाईँलाई लिएर जाने हो। त्यो पासपोर्ट लिएर उहाँ गएर अनि आउने हो। र जतिखेर जब भिएसएफ गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले आफ्नो मेल आइडी र मोबाइल नम्बर चाहिँ हाल्न नबिर्सिनु होला। सो त्यति हानेपछि तपाईँलाई जे हुँदैछ इन्फर्मेसन सबै तपाईँलाई आउँछ होइन। त्यो अब पासपोर्ट कहाँ गयो, कतिखेर रिटर्न हुन्छ भन्ने मेलहरू तपाईँलाई हप्तामा वा 15 दिनमा मेल आइरहेको हुन्छ। र हस् त भन्दै अरू केही इन्फर्मेसन छ भने, चाहियो भने तपाईँले मलाई कन्ट्याक्ट गर्नु होला र म वाट्सएप नम्बर हालिदिनेछु होइन। वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र तपाईँहरू कुन सिटीमा एप्लाई गरिसक्नु भएको छ र कता आउँदै हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद छ सबैलाई।